रेडी।
रेडी।
विशाल दाइ सुतिरहनु भएको छ। विशाल दाइ उठ्नु न।
एक झमट दिँदा नि।
रेडी टु मुभ है, रेडी टु गो भन्नुपर्छ होला। I should. हामी चाहिँ अब यत्तिको रहेछौँ। यो नेपाली छोरीलाई गर्छ मेरो माया।
यो उसको त्यो ब्यागमा हाल्नु।
सन्चै हुनुहुन्छ है? अलराइट, दा पनि रेडी, म पनि रेडी। अब चाहिँ हामी सायद
आज चाहिँ 100 होइन, 200% होइन। यो मोटोले चार्जर छोड्यो भन्दै थियो। ए, किन?
हातले हो अब के यार, छे। अब लास्ट यहाँबाट बाल्कनी भ्यू पनि देखाइदिन्छु नि त म। आज चाहिँ दामी घाम लाग्दिएको छ है, कसम आज फोटो सेटै आउँछ होला यहाँ खिच्यो भने यार। होटल माउन्टेन टप है साथीभाइहरू। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। It's been like 2 weeks झन्डै, अनि आज ब्याक हुनुपर्ने छ। सो हामी जान्छ, अनि म गएको पनि भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो गरिरहेको छु। एन्ड then त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु, एभ्रिथिङ गुड अहिलेसम्मलाई, thank you God है। अनि अब माम खानुपर्ने छ, त्यही हो। रोनी दाइको माम खाएपछि के कता हुन्छ अभियसली म तपाईँलाई देखाउने छु है। भेट्दा हो के हो। ल साथीभाइहरू, किप रकिङ, किप लिभिङ। ए के भन्छ इङ्ग्लिस बिग्रेको के हो। जानु पर्यो साथीभाइहरू, के गर्नु, सामान उल्दै किन अट्छ नि होइन, हाम्रो सामान अट्छ नि होइन।
के हुन्छ?
के हो हात हो कि के हो, के साह्रो फुस्रो, ट्याटु पनि गयो। पोखरा हुन्छ मात्रै ट्याटु छ है, पोखरा हुन्छ मात्रै ट्याटु पनि बस्यो। आज फेरि लास्ट सनी डे है। उही गुड्केर कहाँ पुगिसकेको रहेछ, थ्याट झन्डै उता नालीतिर पुगेन रहेछ। अट्छ नि दा, मेरो पनि अट्छ नि। दाइको गिटार पनि छैन, दाइको गिटार अगाडि के हुन्छ। मेरो यो ब्याग पनि छ। ल यो सितली थियो यार यहाँ, मलाई सुमेक दाइले ल्याइदिएको सितली फुट्छ होला हौ, टेन्सन पो भयो। प्याकिङ है के हो? ए ल ल ल ल ल ल ल ल ल ल, वाह वाह वाह, थाहा पाइहाल्यो नि आज भाइलाई कति दाइ अम्ला काट्छ छोडिदिनु भयो, देखिसक्यो त लु। ए खुकुरी हाल्नु आउँदैन रहेछ।
अबि अहिले
ऊ हेट, त्यही राख्नु न नि।
कथाले के माग्छ माग्छ नि।
फेरि हेर न, फेरि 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 हेर न, दिइहाल फेरि। अप्ठ्यारो हुन्छ क्या मलाई दाइ, अप्ठ्यारो हुन्छ।
होस्, हामी पङ हामीलाई बाल।
मनु सरको ब्याग पनि छ क्या यहाँ एउटा, यो पनि हाल्नु नि पछाडि नै। पछाडि पछाडि हाल्नु न, म अगाडि फ्रिली बस्छु क्या।
अन्त नि यो हाल्नलाई त मिलाउँदैछ।
अँ ल अब चाहिँ हामी यहाँबाट रोनित दाइकोमा गएर खाना खाने हो है। अनि त्यसपछि के गर्दा हुन्छ, I'm gonna show you guys. कस्तो खाले इङ्ग्लिस बोलेको, 10-5 त हो त हौ। हेलो भनिदेऊ मेरो भ्लगमा, हेलो भनिदेऊ। पछि तिम्रो नाम के हो? हँ, विशेष गुरुङ, प्रिन्स गुरुङ। ओके ओके, ल है, सिधा पोखरा। दामी छ आज घाम चाहिँ, तर अब हजुर Nina vlog, Nina vlog, NINA vlog भएर सब्सक्राइब गर ल। Lovely, thank you so much. अब अर्को वर्ष भेटौँ ल साथी। ल हामी चाहिँ जाँदैछौँ। ल अब चाहिँ फाइनली जानु लागेको यार, यताउता बिलिङहरू के के गरेर जाने बेलामा चाहिँ दामी भिडियो होला जस्तो दाइको क्याफेको। अब हेप्स खाने सिधै। अबि what I found. Lalaji 15 minute. पोखरामा अन्तिमचोटि ह्याप्स।
अनिपहरू थिएन, अनिप त उहाँ गएको थियो, दौडेर गएको थियो।
चिकन दा,
यो खाना चाहिँ
चिकन यहाँको।
चिकन हो।
होटलमा अनुपा बहिनी र
I'm always chicken.
यहाँनिर है
ऊ थियो।
जाने।
अँ, अनुपको मम्मी अनि ड्याडी पनि थियो, दिपिल पनि आएको थियो, दिपिल पनि थियो, दिपिल।
ज्याक दाइसँग लास्ट टाइम।
अँ,
बहिनी घिउ माग्दैन थोरै।
दिपिल पनि थियो, यहाँ थियो। दिपिलसँग कुरा गरेको थिएँ अनि दिपिलको मम्मी आएको थियो।
ल है ल, च्वासै
ल ल, हुन्छ दिदी, भयो भन्नु, त्यस्तो त भन्नु पऱ्यो नि तपाईँले।
च्वासै हुन्छ हुन्छ, छेरी पठाउँछु होला। भयो भयो, यति भए
ल ल, हुन्छ दिदी, हस् हस्।
बिजी हुनु पऱ्यो यार। मुस्ताङमा त नआउनु अरे, अब तालपारी त नजानु अरे।
ए हो,
अनि दुई तिनजना मस्त लिएर आउँछु भने कि अस्तिकोमा हौ।
मुस्ताङ होइन, गुरुङ कटेज।
गुरुङ कटेजमा गएको, नल्याउनु भन्नुभयो दाले। बहिनीले हालिदिएको नि दाइ, तपाईँ पनि
होइन, बहिनीको माया होइन यो।
तिमी पनि त्यस्तो, मलाई साग मात्र राखिदेऊ। उफ, भयो, एक ताल हाल न, एक ताल मात्र भयो। Thank you बहिनी। के हो यो चुली जस्तो छ त।
थोरै थोरै।
अँ, खाना ल्याइदिनु।
अँ, खाना ल्याइदेऊ न बोसलाई पनि
पहिलाको कम्पेरिजनमा डरै हान्नु थालेको छ बसले पनि, होइन त?
है। पहिलाको हेरेर त कडा हान्नुहुन्छ तर। हो,
लास्ट टाइम आएको पोखरा
मैले त
गाडीमा अँ तिमीलाई भेट्दा मिलेर है, के गरेको गाडीमा?
ए तपाईँ त्यस्तो नटी हुने नाम चाहिँ हाम्रो
किन म लाइफमा चाहिँ है यी शब्दहरू नबोल्नु।
अन्त
48 घन्टाको अल्टिमेट दिएछ यार अमेरिकाले इरान।
इरानलाई के किन
त्यो बाटो खुलेन ओरेन या समझदारीमा आएन भने उयो बनाइदिन्छु भनेको क्या दोस्त।
दोस्त
इरानै सिधाइदिन्छु भनेको।
मिसाइल छाड्ने
कुनले
डोनाल्ड ट्रम्पले
डोनाल्ड बाजेले? डोनाल्ड भन्दा ठुलो त यहीँ देख्छु म।
नर्कै बनाइदियो।
आम्मामा,
त्यस्तो हुन भनेको र इरानले पनि पुरा त्यसलाई इजिली लिएकै छैन, एगेन सङ्घमा नै आउँछ।
हात होस् त यस्तो क्या अब। दाइ तपाईँ म्याक्स कति हो हातले डम्बेल
साँडेको त दाइ बादशाहको मिठाई 200 रुपियाँ
एक समयमा? तपाईँको हात हेरेर सोधेकै, कति हो म्याक्स तपाईँको?
50 होला, 40 एउटा हातले सिङ्गल डम्बेल।
म्याक्स अब 40भन्दा माथि डम्बेलै थिएन उसमा जिममा।
ओ नो।
आम्मामा,
40 उठाइदिएको
धरानी। अब चाहिँ हामी पोखराबाट धरान फर्किनु लागेको।
अनि हात हेर्नु न दाइ, अनि उठाइहाल्छ नि दाइ, स्योर।
हामी चाहिँ अहिले मोमाज क्याफेमा छौँ।
दाइ चाहिँ लाइभमा हुनुहुन्छ है एभ्रीबडी, let's you know.
हेलो सजनी, के छ?
विशाल दाइ, म रोनित दा बस्छु।
अब चाहिँ हामी घर फर्किनु लागेको छौँ।
खाना खाएर अहिले म चाहिँ सडिस भएर बसिरहेको छु।
शुभ देवार नपरेको हो भन्नु भाउजू
अब video लामो त बनाउनै पऱ्यो नि त, सो के बनाउनु के बनाउनु भएर चाहिँ
शुभ यात्रा, thank you so much. म एउटा भोकलिस्ट हो, साउट आउट दिनु न ल। साउट आउट दिन्छ गौरव।
दाइ म केटीको भोइस पनि गाउँछु क्या, बुझ्नु भएन?
हेलो मिक्सु, कहाँबाट हो? काठमाडौँबाट हो?
Wild
Kathmandu कता हो?
After halves, we gonna have tea made by Anushka Baini and the owner of Momaz.
मैले म्युट गरेको छुइनँ,
होइन त दाइ, मिलो मोमाज
मैले म्युट गरेको छुइनँ।
है।
मिलो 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 मिलो।
मोमाज क्याफेको अनर हुनुहुन्छ हाम्रो रोनित लालचन थकाली।
मैथाई मैथाई
रोनित राई,
रोनित रोनित लालचन,
मैथाई मैथाई।
रोनित राई,
No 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 no,
ऊ तपाईँ पनि राई हुने, राई हुने रहर भाग्यमानीले मात्रै पाउँछ होला राई हुनु चाहिँ।
ए राईको सङ्गत गरेर,
होइन, भाग्य छ त राईको सङ्गत पाएको
राईको सङ्गत
हो त, ऊ उहाँ हेर्नु,
उहाँ त ग्याङ्स्टर हो रे, ग्याङ्स्टर।
यहाँ हेर्नु, यहाँ हेर्नु न, यता
उहाँ त हिजो ग्याङ्स्टर भइसक्यो।
ग्याङ्स्टर दाइ हेरिदिउँ न, ग्याङ्स्टरको थोप्स एकचोटि प्लिज दा, ग्याङ्स्टरको थोप्स हेरिदिउँ न, हेरिदिउँ न शीतले लगाएर।
बोलिदिनु। ए म बोलिरहेको छु त।
बाई the way हाम्रो विशाललाई चाहिँ
हजुर
ग्याङ्स्टरको हो क्या यस्तो,
ओके,
हजुर।
धेरै सोच्ने, गम्भीर हुने होइन, जो पाए त्यहीसँग मुख नलाग्ने, हाँस्ने, सेक्री फिल हुने मान्छे।
we are leaving. Thank you मेरो दाइ। दाइ लास्ट टाइम।
ल मेरो भाइ मन्नु म्यान राम्रो छ है।
हँ हँ
ए मन्नु रे, लन्डु।
भन्छ यो दाइले,
एउटा फोटो खिचिदिनु त बहिनी र मेरो।
छ्या छाडा बोलो दाइले। Thank you बहिनी, खानाको लागि एकदम मिठो खाना थियो। Thank you so much Anushka, Anushka Gurung maybe.
कुन किन्यो? यस्तै जबरजस्ती
Cameraman पनि नहोला जस्तो छ, फोनै सानो भयो हातमा।
बडा आयो त हौ भाउले।
यो दुईजना खतरा खालको
यस्तोवाला एउटा म भन्छु नि, वा आम्मामा, अलिकति यो कट अफ आएन।
अर्को
बहिनीले पनि देखाऊ।
ल फेरि ल
ओइ उइ बाक्लै छ त।
बहिनीको पठाउ आएको हो क्या हो? तिम्रो पठाउ आएको हो? ल ल ल जाउँ ल मेरो दाइ।
दाइ मलाई जानु मन थिएन, मलाई जानु मन थिएन, म तर जान्छु, मलाई जानु मन थिएन। लाइब्रेरी हामी चाहिँ अब जानुपर्ने हुन्छ। सो ट्राभल लामो छ होइन। यहाँ चाहिँ मौसम बिग्रिरहेछ, पानी पर्ला जस्तो भएछ। We have to go है, अदरवाइज हामीलाई नै गाह्रो हुन्छ। त्यो चस्मा खोइ तपाईँको?
चस्मा लाग्यो यो बौलालाई जान क्या म।
हो को भयो होला हौ? ओइ आ भिडियो गरिरहेछु फेरि गिदी होला नि, फेरि भिडियो गरिरहेछु फेरि गिदी होला नि फेरि। बिस्तारै कुदौँ है साथीभाइहरू, भिडियो गरिरहेछु नि फेरि। Let's go.
हामी कहाँ चार्ज गर्छौँ?
सुन्दर गाउँहरू, प्रकृतिहरू, कल्चरहरू होइन। So my future vision is to show the world Nepal, not just Nepali audience. अब बिस्तारै।
ओके। उहाँ तपाईँले त के अरे अहिले चाहिँ इङ्ग्लिसमा पनि भ्लगिङहरू गर्नु थाल्नुभएको छ, एक्सप्लोर गर्नु थाल्नुभएको छ।
Yeah, exactly. So अब मुभिङ फरवर्ड चाहिँ त्यही हो मेरो प्लान।
We are leaving Pokhara. अनि पोडकास्ट सुन्दै गइँदैछ त्यही हो दाइ र ज्याकेट पाइलाको
अब नरेसन चाहिँ इङ्ग्लिस भाषामा बोल्ने। Good morning.
हेटौँडा छेउ आइपुग्यौँ अरे हामी चाहिँ। हान्नु नि त सक्छु कि सक्दिनँ?
यो ठाउँलाई के भन्छ दिदी?
बिस्तारै पो हान्नुपर्छ त दाइ, अनि के फुटाइदिनु हो कि के हो? चेक पो गर्नु परेको त। यो त दुश्मन हो कि के हो?
ए दाइ यो हेटौँडै अरे त अरे।
हेटौँडै हो, पुलवारी हो।
चेक गर्नु भनेको।
ए पुलपारी र यो वारी होइन त, यो वारी होइन, हेटौँडै हो। तर यो हेटौँडा नगरपालिका त भन्दैन नि त होइन, के भन्छ यसलाई?
ल है, अन्डा खाँदैछौँ हामी चाहिँ। चटपटे खाँदै तपाईँ?
तिमी के खानु?
चटपटे खाऊँ न दिदी।
हुन्छ माग न।
चटपटे छ?
हामी त पोखरा।
के के छ? आलु पनि छ? आलु पनि छ?
छैन आलु निम्की। के हो आलु निम्की भनेको?
आलु है।
जे पायो त्यही बोल्ने
चटपटे बनाइदिनुहोस् न।
ए त्यस्तो हो।
हुन्छ।
ए चौचौ अन्डा छ जस्तो छ क्या दाइ, चौचौ अन्डा बेस्ट हुन्छ
ए चटपटे के हो? चटपटे ए होइन, चटपटे पनि बन्छ? ए ल हुन्छ, 50 रुपियाँको जस्तो बनाइदिनु न थोरै।
टेस्ट। त्यसो तपाईँको? म चाहिँ भाइ हो, म चाहिँ 28 हो।
ऊ चाहिँ भाइ
चौचौ खाँदै।
28मा त हामीलाई केटाकेटी नै राख्छ, बचपनमै छ भाइ। 30को मान्छे, 5 वर्षको छोरो, 16 वर्षको उमेरमा बिहे गरेको अरे।
ए
अनि बिहे गरिदिएको, गरेको नि होइन, गरिदिएको।
त्यत्तिको त ओ my God, चौचौको कसम हान्छु। गाडी चार्ज गरेर हिँड्यौँ हामी चाहिँ साथीभाइ। अँ खाना पस्किदिइहाल्नु न छिट, म त स्पिड स्पिड। तपाईँ नखाने भात?
ए अलरेडी यस्तो भुँडी डुम्म भइरहेको छ नि, भात
थोरै खानु, थोरै हुन्छ हुन्छ बडा है, पर्दैन थियो।
तातो तातै हुन्छ होला है।
यस्तो छ नि।
देवन बान्तावाला कि मेरो भयो।
हाम्रो चाहिँ खुवाइ सुताइ सबै यहीँ भए। मर्निङ दाइ।
गुड मेरो त के मर्निङ मर्निङ सुते छैन।
अहिले एकछिन सुत्दै गएको छ त म त हान्दै
तिमीले राम्रो सुत्यो भात खाएदेखि।
यसको हड्डी दुखिन्जेल सुतेछु।
हो।
म त निदैहाल्छु क्या दाइ। हेलो सबैलाई गुड मर्निङ है।
उठिहालै भयो।
आज चाहिँ अब हुनु चाहिँ उज्यालोमा हिँडेको, उज्यालोमा आइपुग्यो। Thank you God यो सेफ राइडको लागि। अनि एकदमै धन्यवाद चाहिँ हाम्रो विशाल दाईको लागि। लगभग 13-14 घन्टा,
अँ, भयो होला यार।
लगभग 13-14 घन्टाको ड्राइभमा चाहिँ हामी धरान आइसकेका छौँ है।
फुल ड्राइभ गाडी चार्ज सार्ज गर्नु पऱ्यो, खानासाना।
चार्ज गऱ्यो यताउता जस, तर टाइम चाहिँ 13-14 घन्टा चाहिँ भइसक्यो त है। एनिवेज हामी चाहिँ सर्दु खोलाको हाम्रो पुल पनि आइसकेका छौँ। कति हो, 5:30मा मान्छेहरू वकको लागि निस्किसक्नु भएको रहेछ। हामी चाहिँ यहीँ सुत्यो, यहीँ खाइयो। अक्सी हान्दैन है, अक्सी हान्दैन। एनिवेज त्यही होला, त्यही देखाउनु लागि गरेको है।
राख्नु पर्यो अब। गाडी स्कुलले गाडी आउँछ अनि यहाँ काम गर्छ यहाँ।
ए ओके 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 ओके,
बाबा।
मेरो घर अगाडि राख्नु होला अब। हजुर कफी। घर आउने बित्तिकै ड्युटीमा जेठी बहिनीलाई छोड्ने काम। मनाउँदाखेरि कसरी गएको? टेम्पोमा गएको? पैसा थियो? थियो। ल ल ल ल ल ल, बोसले चाहिँ मलाई ड्रप गरिसक्नु भएको थियो। घर आएको त बहिनी ड्युटी जानु लागेको रहेछ, त्यही भएर बहिनीलाई पुऱ्याउन आएको म चाहिँ बेबीमा। यसलाई वास हान्नु पाए हुन्थ्यो यार। ओ यो दिदी पुऱ्याएर आएको म। इन घर घर इन घर इन घर इन। यो चाहिँ मेरो बेबी हो है, बाई the way. ओइ के छ के छ के छ, ठिक छ? आइज, मलाई धेरै दिनपछि देखेर यता रमाउँदैछ त। आइज यता आइज, खिम खा त, खिम खारा खिम खारा गरिन्। यो चाहिँ मेरो घर हो बाई the way है। ल गरिन् गरिन् गरिन्। अब यहाँ बडा कुडाल हान्नु पऱ्यो। बाइक पनि छोडेर गएको थिएँ, एकदम फोहोर रहेछ। वास हान्नु अघि हन्टिङ हानेको, क्याफे पनि सबै बन्द, गाडी धुने ठाउँहरू पनि बन्द। अब अहिले यति बडा कुडा गर्नु पऱ्यो, कोठाहरू फोहोर रहेछ, कोठाहरू मिलाउनु पऱ्यो। अलिक फुलहरू जागेछ है। त्यही हो ल अपडेटहरू। अनि के कसो हुन्छ अभियसली बनाउने नै छु। बेसी घर जा, अहिले आउँछ। घर घर आइज आइज, घर जाउँ घर जाउँ घर जाउँ, तिमी घर जाउँ, छिटो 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 घर जाउँ घर जाउँ, ज्ञानी हो। यो चाहिँ फिमेल है, मैले 11 क्लासमा लिएको, अहिले त्यस्तै 9-10 वर्ष भयो यो। त्यही हो। ल घाम झुल्केन त नि एका बिहान आइपुग्यो। अनि हाम्रै युडीमा है, ल हाम्रो युडी। ल thank you. अहिले के कता हुन्छ है। घर आएर फेरि सुत्नु चाहिँ होइन क्या, यस्तो छ क्या बेहोरा फेरि कस्तो है। उफ हजुर के गर्नु, बडा कुराले पनि गरिसकेको यस्तो गर्दैछु घर आएर क्या, सुतेकै छुइनँ, आँखा दुखेर फाँक भइसक्यो। भ्लग चाहिँ मञ्जुश्री हस्पिटलमा सकियो आजको चेकअपको लागि है साथीभाइहरू। भ्लग चाहिँ यहीँ टुङ्गियो। ल thank you for watching.